उपस्थित सम्पूर्ण प्रभुका दास दासनीहरू, हाम्रो उद्धारकर्ता प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई म अभिवादन गर्न चाहन्छु। जय मसीह। अनि यो हाम्रो नेपाली भाषामा ढोक पनि भनिन्छ। आशा गर्छु यहाँ सबैजना ध्यानपूर्वक उहाँको प्रवचन सुन्नुहुनेछ, जसमा वाचन गर्छु। आज हाम्रो महिनाको पहिलो हप्ता, 8 महिना बितिसक्यो, 2025 पनि अब सकिन आँटिसकेको छ। समय बितेको हामीलाई थाहै हुँदैन। जब प्रभु भोज आउँछ म स्मरण गर्छु महिनाहरू, सालहरू, दिनहरू बितेको होइन। अनि आज हाम्रो मिसन अफरिङ पनि यही समयदेखि, यही महिनादेखि हामीले अस्ति सरसल्लाह गरेछौँ। हरेक घरले $100 हामी सङ्कलन गरौँ मिसन फन्डको लागि, प्रभुको सेवाको लागि, सेवकहरूको लागि भनेर त्यो पनि हामी आज गर्नेछौँ। अब हामी परमेश्वरको प्रवचन सुन्नेछौँ। अनि मैले अस्ति पहिलो भाग थियो र दोस्रो भागमा एउटा उदाहरण दिएर म अन्त गर्न चाहन्छु त्यो भागलाई, जो चाहिँ एउटा शीर्षक थियो अपडेट र अपग्रेड भन्ने दुईटा कुरामा। यहाँहरूले पक्कै पनि त्यस विषयमा आफ्नो पर्सनल, तपाईँले व्यक्तिगत पनि पक्कै पनि अध्ययन गर्नुभयो होला होइन। त्यसबारेमा आफूलाई नै महसुस गर्नुभयो होला, म अपडेट मात्रै हुँदैछु कि म आफैले अपग्रेडिङ गरेको छु भन्ने कुरालाई। हाम्रो विश्वास गरेको समय धेरै बितिसक्यो होला होइन। मैले यति वर्ष भयो विश्वास, कसैले सोध्यो भने हामी भन्न सक्छौँ, तर हाम्रो जीवन कुन त्यही पहिलाको सुरुवातकै ठाउँमा छ कि के छ हो, आदि कुरालाई यो अपडेट र अपग्रेडले चाहिँ यसले चाहिँ एकदमै हामीलाई स्मरण गराउनुहुन्छ। त्यसैले हामी हाम्रो जीवनमा हामीले परमेश्वरलाई विश्वास गऱ्यौँ, परमेश्वरले बोलाउनु भएको राज्यमा, अनि हाम्रो जीवन सुम्पेको थियौँ अनि सुम्पिरहेका छौँ। तर हामीले कसरी परमेश्वरले चाहे जस्तो आफूलाई नै अपग्रेड गरिरहेको छौँ छैनौँ भन्ने कुरालाई मैले अस्ति आदिमा जस्ट तपाईँहरूलाई क्विक रिमाइन्ड गराउन चाहन्छु। आदिमा मानिसलाई सृष्टि गर्दाखेरि मानिस असल थिए, अनन्त जीवन थियो, सबै स्वास्थ्य थिए, सबै कुराहरू उनीहरू खराब कुरा जान्दैनथे, एकदम सकारात्मक कुरालाई, ईश्वरीय कुराहरूलाई मात्रै उनीहरूले बुझ्थे। अनि परमेश्वरले त्यो तरिकाले डिजायर गर्नुभएको थियो, सृष्टि गर्नुभएको थियो। तर वास्तवमा पछाडि के भयो भन्दा चाहिँ मानिसले जुन परमेश्वरको आज्ञालाई भङ्ग गरेपछि उनीहरूमा खराब कुरा पनि आयो, भित्रियो उनीहरूको जीवनमा। किन भन्दा चाहिँ ओहो पाप र खराब भन्ने कुरालाई उनीहरूले पापलाई, अनि त्यहाँदेखि उनीहरूको जीवनमा त्यो पापहरू पनि फैलिन थाले, गर्न थाले। अब त्यो यस्ता आदि कुराहरू थिए। अब त्यो कुरालाई चाहिँ फेरि पनि समाप्त गर्नलाई अपग्रेड गर्ने एउटा परमेश्वरले योजना गर्नुभयो। त्यो अपग्रेडमा चाहिँ मैले यसलाई एउटा साइन्टिफिक कुराहरूलाई जोडेर मैले बताउन चाहेको छु। हाम्रो नानीहरूले, हाम्रो जवानहरूले कति कुरा बुझ्नुहुन्न। त्यसले गर्दा अपग्रेड गर्नलाई उहाँले चाहिँ प्रभु यीशु ख्रीष्ट परमेश्वर स्वयं एउटा मानव रूप धारण गरेर आउनुभयो र अनि सबै स्वर्गको यथार्थ कुराहरू, किनकि अस्ति मैले भन्थेँ म्यानुफ्याक्चरिङको कुरालाई मैले यो साइन्टिफिक कुरालाई जोडेँ। किन भन्दा चाहिँ कुनै पनि पार्ट्सहरू ड्यामेज भयो अथवा त्यसको समय सक्यो के हो भने म्यानुफ्याक्चरले त्यसले ब्याक टु माग्छ, म्यानुफ्याक्चर त्यो पठाइदेऊ भन्छ उसले, वारेन्टी उसको हुन्छ। अनि त्यसले गर्दा चाहिँ म्यानुफ्याक्चरले फेरि पनि त्यो पार्ट्सलाई चाहिँ एकदमै राम्रो बनाएर सिस्टममा राम्रो राखेर फेरि पनि उसले पठाइन्छ कस्टमरलाई अथवा डिलरमा। त्यस्तै कुरालाई मैले जोड्न चाहेको छु। परमेश्वरले हाम्रो जुन मानव जातिको जुन एउटा परमेश्वरले जुन प्रकारले सृष्टि गर्नुहुन्थ्यो त्यो भएन, नभएपछि पाप स्वभाव मानिसमा निम्त्यो। त्यसले गर्दा चाहिँ प्रभु यीशु ख्रीष्टलाई उहाँले पठाउनु एकदमै जरुरी भयो। म्यानुफ्याक्चरिङको कुरालाई मैले जोडिएको छु। आएर उहाँले आफूलाई नै समर्पण गरिदिनु भयो। अब कसरी यो चाहिँ पुरा हुन्छ भन्दा चाहिँ अब बलि आफैमा ईश्वर नै आफै बलि हुनुपर्छ भनेर त्यस्तो साह्रो ठुलो योगदान दिनुभयो। त्यही कुरालाई नै अब मैले अस्ति के भनेको थिएँ भने हामीले अपडेट भनेको माइनर कुरालाई, प्रस्तुत हुने कुरालाई, देखिने कुरालाई मात्रै गरेका हुन्छौँ, हल्का फल्का कुरालाई। तर अपग्रेड भनेको चाहिँ अपग्रेड चाहिँ त्यसले टोटली नै ट्रान्सफर्म, परिवर्तन, चेन्जेस ल्याउँछ त्यो कुरालाई। अब हामी चाहिँ त्यो प्रकारको छौँ कि छैनौँ भन्ने कुरालाई म आफै पनि, म सबैलाई भन्दिनँ, म आफै पनि कतिवटा कुरा हामीले जब परमेश्वरको प्रवचन सुन्छौँ हामी चेन्जेस हुँदै जान्छौँ। जब हामी बाल्य अवस्थाको परमेश्वरको बालक एउटा विश्वासी थियौँ, परमेश्वरमा विश्वास गर्थ्यौँ, त्यो अवस्था र अहिलेको अवस्थामा हामी कति धेरै परिवर्तन भयौँ। र पनि अझै कतिचोटि हामीले यस्ता कुरालाई महसुस गर्दैनौँ। हामीलाई लाग्छ I am good भन्ने कुरो हामी सम्झौँ, म परमेश्वरमा विश्वास गर्छु, चर्च जान्छु, सबै कुरो, तर पनि समथिङ बा परमेश्वरले भने जस्तो हामीले आफैलाई नै परिवर्तन ल्याएको छैनौँ कि भन्ने कुरालाई देखाउँछ। र पावर पोइन्टमा देखाउन चाहन्छु। मैले दिनँ तपाईँलाई? ओ my God, sorry, एकजना भोलिन्टियर अलिकति यो मोबाइल माथि पुऱ्याइदिनुहोस् त। सरी, मैले त दिएँ जस्तो लाग्यो, पावर पोइन्ट मिस्टर ज्याकबले पत्ता लगाउनुहुन्छ। र माफ गर्नुहोस्, मैले पावर पोइन्ट दिएँ जस्तो लाग्यो, दिएको रहन्छ। र आज चाहिँ पार्ट टूमा यथार्थ कुरालाई म जोड्न चाहन्छु। हामीले पहिला अध्ययन गरेको कुराहरू हुन्, तर त्यसलाई अझै रिसर्च गर्दाखेरि, अझै गहिरो रूपमा जाँदाखेरि हामीले अझै धेरै कुराहरू बुझ्छौँ त्यहाँबाट, र त्यहाँबाट आफूलाई पनि तुलना हामी गर्न सक्छौँ। मलाई कस्तो लाग्छ भने बाहिरको विज्ञानका कुराहरू हामी स्टडी गर्नु, रिसर्च गर्नु, अनि धेरै परमेश्वरको दासहरूले त्यो लेखेको थिसिसहरू, त्यो कुरालाई अहिले किताबहरू बनेको छ राम्रो राम्रो, त्यो ज्ञान लिनु ठिक हुन्छ। तर मेरो स्वभाव आजसम्म मैले कसैले लेखेको कुरालाई अगाडि ल्याएर प्रस्तुत चाहिँ मैले गरेको छुइनँ, आउँदै आउँदैन मलाई। अनि म अगमवक्ताको कुराहरूलाई अगाडि ल्याउन चाहन्छु, परमेश्वरको दासहरूको कुरा ल्याउन चाहन्छु। अनि कति लेखक व्यक्तिहरू, ती व्यक्तिहरू पतन भएका कुराहरू छन्, ब्याकस्लाइड भएका कुरा छन्, त्यो कुरालाई कतिचोटि म ल्याउन चाहन्न चर्चको अगाडि, परमेश्वरको वेदीमा अगाडिमा। म के ल्याउन चाहन्छु, अगमवक्तालाई अगाडि ल्याउँछु, किनकि उहाँहरूले लेख्नुभएछ, उहाँहरू राइटर हुनुहुन्छ, उहाँहरू प्रोफेट हुनुहुन्छ, होइन? त्यसले गर्दा त्यो कुरा ल्याउँछु। अनि यहाँनिर लुकसको पुस्तकमा त्यहाँनिर लुकाले लेखेका छन्। उहाँ प्रेरित त हुनुहुन्न, तर उहाँ विशेष व्यक्ति हुनुहुन्छ त्यो क्षेत्रमा, अनि इतिहास लेख्ने इतिहासकार हुनुहुन्छ, अनि उहाँ डक्टर हुनुहुन्छ, तपाईँलाई थाहा छ। अनि त्यो कुरालाई चाहिँ म यहाँ अलिकति ल्याउन चाहन्छु अगाडि। अनि उहाँले पत्रुसको बारेमा लेख्नु भएको छ, त्यो कुरालाई अनि हामी हेर्नेछौँ लुका 5 अध्यायमा। मलाई लाग्छ सेटिङ हुँदैछ माथि, मैले चाहिँ यहाँ रेडी गरेको छु, मैले दिनै बिर्सेछु, सरी। मैले अस्ति भनेको थिएँ यहाँ अलि नेपाली भाषामा यसको इन्ट्रोडक्सनमा तपाईँले अहिले हेर्न सक्नुहुन्छ, अहिले देखाउनुहुन्छ। यहाँ पार्ट टूमा लुका 5 अध्यायको 1 देखि 10 पदसम्म छ। तपाईँले आफ्नो बाइबल पनि खोल्न सक्नुहुन्छ। पावर पोइन्टमा त मैले अस्ति एकचोटि डिलिट गरिरहेको थिएँ, पावर पोइन्ट नगर्नु पऱ्यो भनेर, किनकि हामीले बाइबलै हेऱ्यौँ भने हाम्रो राम्रो स्टडी हुँदैन बाइबल भनेर। किन भन्दा चाहिँ पहिला आजभन्दा 27-28 वर्ष अगाडि यो गुगलहरू केही, यो पावर पोइन्ट केही पनि थिएन। त्यतिखेर हामीले अध्ययन गर्दा अनि बाइबल कम्प्लिटली पढेर मात्रै हामीले त्यो जुन विषयको पदहरू हामी भेट्थ्यौँ त्यसरी। अनि त्यतिखेर चाहिँ हामीले आँखाले पनि देख्थ्यौँ, अनि पढ्थ्यौँ पनि, अनि कानले पनि सुन्थ्यौँ। तिनवटा कुराले गर्दा चाहिँ हामीलाई राम्रो अभ्यास हुँदो रहेछ। अनि त्यो पद कहाँ छ भन्दा चाहिँ बाइबलको यो भागमा, त्यो भागमा, पुस्तकको नाम बिर्स्यो भने नि हेर्दै जाँदा ठ्याक्कै भेट्ने। मैले भन्न खोजेको बाइबलै हेऱ्यो भने चाहिँ तपाईँहरूले अझै राम्रो हुन्छ। बाइबल धेरै प्रकारले ट्रान्सलेसन गरिएको छ, धेरै धेरै यो संशोधन गरिएको छ कतिचोटि। र यहाँ बाइबल भर्सलाई म अगाडि ल्याउन चाहन्छु। त्यहाँनिर चाहिँ यो बाइबल भर्स लुका 5:1-10 सम्ममा पत्रुसको बारेमा लुकसले लेख्नु भएको छ। त्यहाँनिर चाहिँ के भयो त घटना, के भएको थियो भन्ने कुराले, अनि पत्रुसले कसरी आफूलाई अपग्रेड गरे भन्ने कुरालाई यहाँ मजाले थाहा पाउँछ हामीहरू। बुझ्नुभयो नि सबैजना प्रभुको दासदासनीहरू, भाइ बहिनीहरू। यहाँनिर यसरी लेखिएको छ, मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलामठेल गरेका थिए। अनि उहाँ गनेश्रोत तालको किनारमा उभिरहनु भएको थियो। उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो। डुङ्गा भनेको बोट हो नानीहरू, ढुङ्गा होइन डुङ्गा भन्छ नेपाली भाषामा बोटलाई, नाउलाई नाउ पनि भन्छन्। त्यो डुङ्गा देख्नुभयो। खै सानो नानीहरू नम्र त तपाईँलाई थाहा छ नि, डुङ्गा भनेको बोट हो, सानो स्मल दाबिलो चलाउने। सुन्नु सबैजना नानीहरूले। अनि त्यो देख्नुभयो। अनि तर जलारीहरू डुङ्गा बाहिर बसी आफ्नो जालहरू धोइरहेका थिए। ती दुवैमध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाग्नुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो र बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। प्रभुले आज्ञा दिनुभयो। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारीहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गा डुब्न लाग्यो। तब यो देखेर यीशुको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइहाल्नुहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनीहरूको साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसो गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। यीशुले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रिनेछौ। Praise the Lord, hallelujah. यो धेरै लामो मैले पढेँ, तपाईँले सुन्नुभयो, अझै माथि पनि हेर्नुभयो, पढ्नुभयो। यहाँ एउटा घटनालाई प्रस्तुत गरिएका छन् लुकासले। उहाँले पत्रुसको जीवनमा भएको घटनालाई, प्रभु अनि प्रभु येशू ख्रीष्ट चेलाहरूको बीचमा भएको घटनालाई लुकासले अगाडि ल्याउनु भयो मण्डलीमा, अनि लेख्नुभयो कि मानिसहरू परमेश्वरको प्रवचन सुन्न आएका थिए। अनि किन परमेश्वरको प्रवचन सुन्न आएका थिए त? परमेश्वरको प्रवचनमा शक्ति थियो, अभिषेक थियो, सामर्थ्य थियो, शान्ति आनन्दको महसुस गर्दथे, त्यहाँ छुटकारा हुँदथ्यो। जस्तै हामी प्रवचन सुनिरहेको छौँ हरेक हप्ता हर समय, कि हामीले फिल गर्न सक्छौँ कि बोल्नेले जस्तो बोले तापनि तर हामी मनन गर्न सक्छौँ, चिन्तन गर्न सक्छौँ कि wow, my God is God, he is create me, उहाँले मलाई सृष्टि गर्नुभयो, he is love me, he is take care me, I worship you God, thank you. हामी हाम्रो मन मनमा यसरी हामी भन्छौँ, त्यो चाहिँ हाम्रो चिन्तनमा आउँछ त्यसरी। गाइस, that's right. तपाईँले सोच्नुहुन्छ त्यसरी? यो चाहिँ एकदम then connect to the Holy Spirit to God. जब तपाईँहरूले त्यसरी चाहिँ मनन गर्नुहुन्छ, सम्झिनुहुन्छ, त्यो चाहिँ तपाईँले ध्यानपूर्वक सुनेको हुनुपर्छ। जब ध्यानपूर्वक सुन्नुहुन्छ, तपाईँको ब्रेनलाई परमेश्वरले चलाउन थाल्नुहुन्छ। ब्रेन हामीले चलाउने होइन, परमेश्वरले चलाइदिनुहुन्छ। तब परमेश्वरको अभिषेक हाम्रो ब्रेनमा आउँछ र हामीले बुझ्ने सामर्थ्य शक्ति पाउँछ, किनकि प्रभुले भन्नुहुन्छ ज्ञानको भण्डार परमेश्वर हुनुहुन्छ। यदि तपाईँले ध्यानपूर्वक हामीले वचन सुन्यौँ भने चाहिँ परमेश्वर हामीसँग बोल्नुहुन्न। परमेश्वर बोल्ने तरिकाहरू छन्। सबैजना सुन्दै हुन्छ, धेरैजना सपनामा देख्यो भने सपना सपनै हुन्छ कतिवटा कुराहरू। तर परमेश्वर मण्डलीलाई म शिक्षा दिन चाहन्छु, परमेश्वर उहाँको वचनबाट बोल्नुहुन्छ। बुझ्नुभयो नि? साक्षी दिँदाखेरि मैले सपना देखेँ, मैले यस्तो देखेँ, यस्तो विचार गरेँ भन्दा कतिचोटि त्यो त्यस्तै खालको हुन्छ। तपाईँले नराम्रो सपना पनि देख्नुभयो नि त, अब त्यो नराम्रो सपना चाहिँ के हो त? र त्यो राम्रो सपनाले चाहिँ तपाईँले परमेश्वरले देखेको भन्नुहुन्छ भने नराम्रो सपना चाहिँ कहाँबाट आयो त त्यो? यस्ता कुराहरू हुन्छन्, कतिचोटि त्यस्तो हुन्छन्। त्यसले गर्दा हामी बुझ्नलाई परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ भने चाहिँ परमेश्वरको आफ्नो वचनबाट, किनकि वचनमा लेख्छ आदिमा परमेश्वर हुन्थ्यो, वचन परमेश्वर हुन्थ्यो र वचनै परमेश्वर हुनुहुन्थ्यो, उहाँ नै देहधारी हुनुभयो। यो कुरालाई हामी मनन गर्नेछौँ। जब हामी ध्यानपूर्वक सुन्छौँ, तपाईँले चिन्तन गर्न थाल्नुहुन्छ, त्यसलाई बुझ्न थाल्नुहुन्छ, तब परमेश्वर तपाईँसँग बोल्न थाल्नुहुन्छ। हो, यहाँनिर त्यो कुरा यस्तो आयो, कि पत्रुसले रियलाइज गरे, महसुस गरे, त रातभरि त उनले जाल त हाने, बुझ्नुभयो नि। तर उहाँले के भन्दै हुनुहुन्छ? रातभरि जाल हाने, प्रभुलाई के भन्नुभयो? प्रभु हामीले रातभरि मेहनत गऱ्यौँ तर हामीले केही पनि पाएनौँ, तर तपाईँ भन्नुहुन्छ नि म यो काम गर्नेछु। आदरणीय मण्डलीहरू, दर्शकहरू, हाम्रो युट्युबबाट लाइभ प्रसारण भइरहेछ GWC church. के तपाईँले उहाँको प्रवचनमा लेखेको कुरालाई प्रभु म गर्छु भन्नुहुन्छ? लिसन, सबैजना यता हेर्नुहोस्, नानीलाई पनि ध्यान दिनुहोस्, टेक केयर गर्नुपर्छ, तर प्रवचनलाई बढी ध्यान दिनुहोस्। सिमनले के भने, सिमन पत्रुसले, उनले सुने, त्यो अचम्म भयो, पाउनु भएन, तर भरे प्रभुले गर यहाँनिर हिँड जाल हान भन्दाखेरि यदि तपाईँले भन्नुहुन्छ नि म त्यो काम गर्नेछु। कतिचोटि हामी बाइबलको प्रवचनबाट बाहिरिरहेका हुन्छौँ, मण्डलीबाट प्रचार हुन्छ, अब यो गर्नुपर्छ, हामीले यस्तो गर्नुपर्छ, परमेश्वर यस्तो भन्दै हुनुहुन्छ, हामी त्यो गरिरहेका हुँदैनौँ। किन? तर यहाँ पत्रुसले, सिमन पत्रुसले के गरे? हुन्छ गुरुज्यू, प्रभु। गुरुज्यू भनेको यो साहित्यिक संस्कृत भाषामा दुई तिनवटा कुराहरू अर्थ लाग्छ। गुरुज्यू भनेको टिचर पनि हो, तर यसलाई अर्को महत्त्वपूर्ण एउटा शब्दलाई स्वामी भनिन्छ। स्वामी भनेको चाहिँ महाराजा, तपाईँ ईश्वर भनेको कुरा पनि हो। अनि त्यहाँनिर चाहिँ पत्रुसले के भन्छन् भने, हुन्छ गुरुज्यू, यदि तपाईँ भन्नुहुन्छ नि म जाल हान्नेछु। यो कुराले यस्तो मेरो जीवन, मेरो हृदयमा पढ्दाखेरि मैले महसुस गरेँ कि हामीले प्रभुको प्रवचनबाट हामीले धेरै कुराहरू सल्लाह दिनुभएछ। अब तिमीले यो गर्नुपर्छ, अब तिमीले यो गर्नुपर्छ, अनि तिमी आफ्नो छोराछोरीलाई, आफ्नो फ्यामिलीलाई चर्चमा यसरी गर्नुपर्छ, परमेश्वरको सेवा यसो गर्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ, बाइबलमा छ। त्यतिखेर स्वयं पत्रुससँग भन्दै हुनुहुन्थ्यो। अनि पत्रुसले के भन्नुभयो भने, हुन्छ मैले त केही पनि पाइनँ, रातभरि हामीले गऱ्यौँ, तर तपाईँ भन्नुहुन्छ नि म गर्नेछु। यस पाठबाट हामीले यही कुरा सिक्छौँ कि प्रभु तपाईँले भनेको कुरालाई म अब गर्नेछु। सङ्गति नहिँड्ने मान्छे, टाइममा चर्चमा नआउने मान्छे, अब प्रभु म टाइममा आउनेछु, सङ्गति म बिराउने छुइनँ, जुम सङ्गति म भिडियोमा आउने, भिडियोमा नआउनेहरू सङ्गति भएछ लगइन गर। अनि यो हामी मात्रै धेरै यस्तो चाल चलन छ, धेरै ठाउँमा बस्यौँ हामी पनि धेरै फोटो मात्रै देख्छौँ। यहाँ यो पाठबाट हामी के सिक्छौँ? प्रभु म यो गर्नेछु। पत्रुसले के भन्छन्? म गर्नेछु। हामी कुन तरिकामा हाम्रो यो आध्यात्मिक क्षेत्र जीवनलाई, आत्मिक जीवनलाई, यो स्पिरिचुअल लाइफलाई हामीले कुन बाटोतिर हामीले लगिरहेका छौँ? प्रभुले भनेको कुरा हामीले गरिरहेका छौँ कि हामीले गरेका छैनौँ? पत्रुसले हुन्छ प्रभु म गर्छु भनेपछि त्यहाँ परमेश्वरले पत्रुसको जीवनमा काम गर्न थाल्नुभयो। हालेलुया। उसको आफ्नो पर्सनल कुराले केही पनि गर्नु भएन। पत्रुस चाहिँ अपडेटिङ मात्र थिए। Everybody watch here, listen here please. मलाई हेर्नुहोस्, तपाईँ मलाई हेर्ने बित्तिकै तपाईँको ध्यान प्रवचनमा जान्छ। तपाईँले हेर्नु भएन भने ध्यान जाँदैन, तपाईँ अरूसँग के गर्नुहुन्छ? त्यहाँनिर पत्रुसले चाहिँ पहिलाको कुरालाई हेर्दा चाहिँ उसले अपडेटिङ मात्रै गरेको थिए, माइनर कुरालाई ठिकै छ, Jesus that's fine, let's go, पछाडि हिँड्दथे होइन, के के भन्नुहुन्छ सुन्दै हिँड्दथे। तर उसले आफूलाई राम्रो तरिकाले अपग्रेड चाहिँ गरेको थिएनन्। यो कुरालाई यहाँनिर साइन्टिफिक पाराले भन्दाखेरि चाहिँ, अनि जब उसले त्यो कुरालाई महसुस गरे, जाल हानेपछि आज्ञाकारी भए, बुझ्नुभयो नि, He is obedient. He is follow the word of God. Miracle there. Lord of. उसले के चाहन्थ्यो त्यो कुरा थामी नसक्ने भयो त्यहाँ। त्यतिखेर उसले के भने, घोप्टो परेर प्रभुको पाउमा परे, चरणमा, I am nothing, म केही होइन रहेछु, म पापी हो। उनले त्यतिखेर आफूलाई स्वीकार गरे। Now he is upgrade. Hallelujah.
Everybody our spiritual life look like that. हामीले त्यसरी गर्नुपर्छ। मैले बुझाउन खोजिरहेको छु। कतिचोटि हामी यो पाराले हामी बुझ्दैन। मैले कसरी हुन्छ मण्डलीले परमेश्वरको प्रियहरूलाई कसरी परमेश्वरको नजिक लाने, कसरी आध्यात्मिक क्षेत्रमा मजबुत बनाउने। हामी यो वर्षौँ चर्च धाएर हामीले यसरी आफूलाई अपग्रेड गऱ्यौँ भने, upgrade is a major changes the manufacturing. हाम्रो स्वभावलाई, हाम्रो जीवनलाई टोटली नै हामीले परिवर्तन ल्याउँछौँ हाम्रो जीवन। मैले धेरै भन्नुपर्ने यति भएपछि तपाईँले चिन्तन गर्दै हुनुहुन्छ, oh I need to this, I have the little bit problem, no now I change to my life. म यो कुरालाई अब त्याग्नेछु, अब यो कुरालाई म छोड्नेछु। तपाईँ डङ्गल डङ्गल कहाँ घुम्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ, आफ्नो आमा बाबुको आज्ञा पालन नगरेर, अनि श्रीमतीको श्रीमानको के गर्नुहुन्छ, अलिकति काममा तपाईँले ध्यान दिनुहुन्न, तपाईँ सेवकाईमा ध्यान दिनुहुन्न। अब यहाँ कुरा छ आयो, हामीलाई आफैले परिवर्तन ल्याउनुपर्छ। हामी एकले अर्कोलाई जज गर्नु हुँदैन, हामी न्याय गर्न सक्दैनौँ, तर परमेश्वरको अगाडि हामी सबै छर्लङ्गै छौँ, कस्तो छौँ। तर हामी आफै त जान्दछौँ, हो कि होइन भन्नुहोस् त, म कस्तो छु भनेर। त्यसले गर्दा हामीले आफैले गर्नुपर्छ। अब यहाँनिर उसले आफ्नो जीवनमा अपग्रेड गरेको कुरा छ। त्यस पछाडि अरू मानिसहरू पनि अचम्म भए। यदि हाम्रो जीवनमा हामीले परिवर्तन ल्याउने, अरू मानिसले पनि परमेश्वरको महिमा गर्छन्। They are surprise. हाम्रो जीवन देखेर छक्क पर्छन्। यहाँ अरू पनि छक्क परे भनेको छैन, अरू साझेदारहरू भाइहरू अचम्म भए। अब त्यहाँ त्यो जुन उनीहरूको एउटा बिजनेस थियो, त्यो जुन अमेरिकामा बिजनेस भनेको that's my personal business, त्यो मेरो काम हो, व्यक्तिगत भन्ने कुरा हुन्छ। यो त्यसरी पनि मिनिङ बुझ्छ हरेक कुराहरू। सरी, अहिलेको बिजनेस डामाडोल छ, त्यतातिर लगेको होइन मैले। तर यो उनीहरूको आफ्नो पर्सनल काम थियो, व्यापार थियो, आफ्नो जीविका चलाउने उनीहरूको बिजनेस थियो। अब त्यहाँ चाहिँ उनीहरू सबै छक्क परे परमेश्वरको प्रभुको काम देखेर। अब त्यो काम चाहिँ अहिले तपाईँ हाम्रो जीवनमा छ। तपाईँ हामीले आफूलाई अपग्रेड गरेर परमेश्वरको यसमा हिँडेर अनि प्रभुको कुरा गऱ्यौँ भने तपाईँको पछि धेरै मान्छेहरू चर्चमा आउनेछन्, हाम्रो पछि धेरै आउनेछ। तर हामीसँग त्यो कुरो छैन भने हामीसँग आउँदैनन्, किनकि that's not true भन्छन् उनीहरूले। यो I think सत्य छैन होला, उनीहरू आफै नै असल त देख्दैनौँ भने। यता बेबीहरू सुन्दै हुनुहुन्छ नि, मैले के भन्दैछु, we need to change, upgrade to our life, physical, I mean spiritual life. हाम्रो आत्मिक जीवनमा चर्च जाने कुरामा, सेवकाईमा ध्यान दिनु सबैजनाले। हाम्रो मेन्टल्ली, फिजिकल्ली, स्पिरिचुअल्ली होइन, सबै कुरामा हामीले परिवर्तन ल्याउनुपर्छ। हामीले गरिरहेको छौँ, तर परमेश्वरले आज यही सल्लाह दिनुहुन्छ हामीलाई अपग्रेड गर्ने कुराहरूमा अझै बलवान। सो अपग्रेडले चाहिँ हाम्रो गाइसहरू पछाडि हुनुहुन्छ, धेरै असल हुनुहुन्छ यसबारेमा, सिपालु मानिसहरू हुनुहुन्छ पछाडि। अपग्रेड गर्ने बित्तिकै पावरफुल स्पिड हुन्छ तपाईँको ल्यापटप, तपाईँको मोबाइल, हरेक कुराहरू। म्यानुफ्याक्चरिङ जब अपग्रेड गर्छौँ एकदम फास्ट चल्छ। तपाईँ हामी पनि जब परमेश्वरको प्रवचनलाई एकदमै हामी चेन्जेस ल्याउँछौँ हाम्रो जीवनमा भने कसैले रोक्नु सक्दैन परमेश्वरको सेवा सङ्गतिमा, केहीले पनि। हालेलुया। यहाँ सबै छक्क परे, दङ्ग परे भन्ने कुरालाई अरू धेरै कुराहरू छन्, तर म धेरै बोल्न चाहन्न। यतिले मलाई लाग्छ तपाईँलाई काफी। अस्तिको हप्ता पनि मैले तपाईँहरूलाई यो बारेमा बताएको थिएँ, चेन्जेसका कुराहरू, संसारको ढाँचामा नचल, यस्ता आदि कुराहरू छन्। यही कुरालाई नै हामी मध्यनजर ल्याउँ र परमेश्वरलाई महिमा दिउँ। तपाईँ ब्लेसिङ हुन, आशिषमय हुन, परमेश्वरसँग धेरै आशिष पाउनलाई तपाईँ हामीले परमेश्वरको प्रवचनलाई नै हामीले अपग्रेड गर्नुपर्छ। हालेलुया।